पनि good morning from RC Daniel भ्लगद्वारा, साथै हाम्रो सुर्खेतको यो वीरेन्द्रनगर बजारदेखि। र आज चाहिँ साथीभाइहरू हाम्रो प्लानिङ चाहिँ हजुरहरूलाई थाहा नै छ, हामी चाहिँ जाँदैछौँ राराताल सुर्खेतदेखिको। हामी भन्दा नि म एक्लै र अगाडिपट्टि हाम्रो म्यानेजर सर पनि हुनुहुन्छ। उहाँ चाहिँ अब आफ्नो बिजनेस व्यापार छ यताउति चाहिँ, त्यही भएर उहाँलाई चाहिँ लग्न पाएन साथीभाइहरू, एक्लै जाँदैछु। आज चाहिँ उहाँमाथि दैलेखमा गएर बास हुनेछ र आजको यात्रा चाहिँ हुन जाँदैछ सुर्खेतबाट जुम्ला, ए जुम्ला भन्न आउँछ, राराताल अनि हुम्लासम्मको यात्रा हुन जाँदैछ। Let's see everyone, सबैजनाले चेक आउट गर्दै गर्नु होला, माथिल्लोको अपडेट दिँदै गर्नेछु। अनि सबैजनालाई welcome भन्न चाहन्छु। के हो दोस्तीले त दामी कुदाइदियो, के हो के हो कुदाइदिने हो। ल हेर्नु क्या दामी छ नै हाम्रो दोस्ती चाहिँ बिटी सारीमा भिडेका हुन्, तर के गर्ने अफसोस हुन चाहिँ सकेनन्, तर कोसिस चाहिँ दामी थियो हाम्रो दोस्तीको। र केही छैन, thank you so much, लास्टै सपोर्ट गरेन हाम्रो दोस्तीले पनि, अझै पनि गर्नेछन् I hope. ल त्यही नै हो आजको यात्रा चाहिँ कता के के हुन्छ, बाइक धुनुपर्ने छ थोरै, बाइक पनि रेडी भइसकेको छ, धोइ दाइ चैन स्प्रे सबै भइसक्यो। र अब चाहिँ हामी जाँदैछौँ वीरेन्द्रनगरतिर र वीरेन्द्रनगरबाट चाहिँ बढ्नुपर्ने हुन्छ अगाडितिर। र हट आजको यात्रा कता पुग्ने हो त साथीभाइहरू, दामी पारामा हट डर डर पनि लागिरह, एक्लै जान वीरेन्द्रनगरलाई छोड्नु पर्दा, आफ्नो जिल्लालाई छोड्नु पर्दा पनि एकदमै नमजा नमजा लागिरह। अनि यसो बाइक चाहिँ खतरा सिन गरिदिन्छ नै यहाँदेखि मान्छेहरूले, किनकि कर्णाली प्रदेशको वान पिस हो है यो बाइक चाहिँ। आरसी दानियलले कहाँ जस्तो कस्तो बाइक दिएछ त। सरजी यतापट्टि हाँसिरहन्। एभ्रिवान, अहिले चाहिँ म सुर्खेतको वीरेन्द्रनगरमा रहेको बस पार्कमा आइसकेको छु। यहाँभित्र थोरै छिरौँ अनि माथितिर सानो सामानहरू किरौँ, त्यसपछि निस्किनु पर्ने हुन्छ माथितिरतिर। ओहो यताबाट त बन्द हो कि होइन कि छ? ल साथीभाइहरू अब चाहिँ निस्किनु पर्यो। यतापट्टि चाहिँ यो घन्टाघर, सुर्खेतको घन्टाघर देखिएको छ। अनि आजको यात्रा चाहिँ हाम्रो माथि दैलेख डाँडामा गएर बस्नुपर्ने हुन्छ। अब चाहिँ ढिला नगरी लाग्दियौँ, सही हो। दैलेख डाँडा चाहिँ यता माथि पर्छ है, नजिक छैन, जोक होइन साथीहरू, लास्ट टाढा हो। ल आज चाहिँ जाम लाग्दियौँ अगाडि। ओइ आजको यात्रा आरसी दानियलको शुभ रहोस्, कुनै बाधा खतरनाकले नभेटोस् भन्न चाहन्छु। साथीहरू पेट्रोल हाल्न आएको, पेट्रोल म त माथिबाट बिर्सिएर पुरा हाल्नु पऱ्यो होइन पेट्रोल। ल यहीँबाट नै टन्न भोराएर जाऊँ, किनकि यहाँ सस्तो पर्छ कि माथि दैलेखतिर भन्दा त सस्तो हुन्छ नि यहाँ। दैलेख जुम्ला हुम्ला रारा जान लाग्यो एक्लै हो। हजुर 216 रुपियाँ लिटरको। ओहो 2523। ल भर्रे भर्रे हो। 2500। ओइ मा set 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 ओए सेट सेट सरी सरी। ल साथीहरू के हो? ओए मामपका सेटतिर म त दङ्गै परेको है माचिस। र त्यही नै हो, अब चाहिँ लागिहालौँ। जे होस् 443 किलोमिटर हिँड्ने रहेछ भने चाहिँ मैले पुरै फुल ट्याङ्की हालिसकेको छु। अब चाहिँ मजाले पुगिन्छ म माथि राराताल चाहिँ मजाले पुग्छ यो तेलले। अनि रारातालले पुगेपछि चाहिँ अब के हो कुरा भनेपछि चाहिँ फर्किने बेला चाहिँ अब म्यानेज हान्नुपर्छ, त्यही नै त हो। आइसकेको छु कपासे डाँडामा आइसकेको अवस्था। अब चाहिँ लागौँ। ल सर, ल अब चाहिँ लाग्दैन। यहाँमा चाहिँ आर्मी ब्यारेक छ। अब चाहिँ यहाँ माथि वन बनैबाट चाहिँ अब सक्यो साथीभाइहरू, वीरेन्द्रनगर सुर्खेतको बजार सक्यो। अब चाहिँ कपासे, यहाँबाट कपासे लेखेको छ। अब चाहिँ कपासे लाग्दैन सर दामी छ नि ठाउँ त, एकदम दामी छ, चिल छ, एकदम चिल छ। एभ्रिवान ल अब चाहिँ कुद्दिउँ है साथीभाइहरू, ढिलो नगरी। जे होस् दामी दामी ठाउँहरू देखाउनु पर्ने छ। अब चाहिँ यहाँको बाटोहरू चाहिँ माथिसम्म एकदम बाब्रे बाब्रे बाब्रे, टर्निङ पुग्दैन त साथीहरू, के हो दानेले के गर्छ है, टर्निङ नपुग्नु खोज्छ कि माथि। ल त्यही नै हो। अब चाहिँ माथितिर चाहिँ अब यहाँदेखि चाहिँ माथि नै उकालै उकालो माथि डाँडामा चाहिँ गुराँसे नगरपालिका कि गाउँपालिका के छ, पुरै त्यहाँ उकालै उकालो छ साथीभाइहरू, त्यहाँसम्म चाहिँ कुद्नुपर्ने हुन्छ। ल कुदाउँ अब MT 450 उकालो ओह्रालोमा घुमाउटो बाटोमा पदेर सबै घुमाउँदै चलाउँदै जानुपर्ने हुन्छ। जतिजना पनि दैलेखतिरबाट हुनुहुन्छ हेर्दै गर्नु होला, जतिजना पनि सुर्खेततिरबाट, जतिजना पनि अल ओभर नेपाल तथा विदेशतिरबाट हेर्नु भएको छ सबैजना welcome छ आरसी दानिलको भ्लगमा भन्दै कुदम साथीभाइहरू। के हो बाइक त आज अप्ठ्यारो अप्ठ्यारो भइरहेको त। यहाँनिर चाहिँ अब आर्मी पुलिसहरू हुने केटाहरू चाहिँ लादी घुम्न आउँछन् है, लास्टै घुम्न आउँछन्। अनि विकास पनि भइरहेको रहेछ, बाटोहरू सफा, नाला बन्दै रहेछ यतापट्टि। ल साथीभाइहरू अब चाहिँ लाग्दिनु पर्ने छ, अब कटुवा भन्ने नजिकै छ। अनि यहाँनिर आएपछि यस्तो अलगै फिल चाहिँ कुरै छोडिदिन्न। अब त्यहाँ बजारमा त्यत्रो के के गज्याङ मुजुङ टाटा ठुटुट के के छ, अब यहाँनिर आएपछि यस्तो शान्त वातावरण बनाउँछ कि त्यही भएर म के भन्छु कि सुर्खेत आएर बस्नुहुने मान्छेहरूलाई चाहिँ अब म हप्ता हप्तामा चाहिँ मजाले आउनु होला यो कटकुवा भन्ने ठाउँ। एकदमै फ्रेस हावा पनि यहाँनिर आएपछि चिसो सुरु भइहाल्यो क्या। अब यस्तो चिसो हावा पनि बेग्लै रमाइलो छ साथीभाइहरू। आमा यतापट्टि हरियाली हो भने त बाह्रै मासै हरियाली देख्न पाइन्छ। हामी ओए के साह्रो पेल्छन् है यिनीहरूले त। ल यहाँनिर चाहिँ कटकुवाको सिन लेखेको छ, यहाँनिर देख्न सक्नुहुन्छ कटकुवा ऊ त्यहाँनिर हो कि पुलिस चेक हुने, तर आज चाहिँ भएन छ। अब चाहिँ सर्लक्क घुम्दिउँ, सर्लक्क पारे हो के हो बाबुहरू त नचिनिने अन्त। अनि ऐसेलु पाकेर हिँड्छ यो साल, हुन त अब अलि बर्खामा आउनुपर्छ ऐसेलु खानलाई चाहिँ। ल साथीहरू यहाँ के अरे कटकुवाको फेमस दही आइसकेको छ, फेमस दही चिउरा। अब चाहिँ खाम अनि लाग्नुपर्ने हुन्छ अगाडि। यहाँ कटकुवा, अलि अगाडि छेडा, अनि अलि अगाडि चाहिँ के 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 भन्ने नामहरू आउँछ। साथीहरू अब चाहिँ छेडाघाटतिर लाग्यो है। छेडाघाट भनेको चाहिँ नजिकै। सरी एभ्रिवान, मैले वाइड एङ्गल बनाउनु चाहिँ बिर्सेँ। अब चाहिँ सिधै यहाँनिरै हो, नजिकै 1 किलोमिटर पनि छैन होला छेडाघाट, यहाँ पर गएर भेट्नुपर्छ। ल अब चाहिँ छेडाघाट नजिकै आइसकेको छौँ साथीभाइहरू हामी चाहिँ। अनि यहाँनिर 1 किलोमिटर पनि छैन होला, अब चाहिँ छेडाघाट आउँछ। ओहो रहेनछ रहेनछ, सही हो। होइन त क्या दामी बनाएको छन् है यहाँ चाहिँ, ठाउँ दामी बनाएको छन् कि यहाँनिर चाहिँ। ल अब चाहिँ त्यहाँ माथि ड्रोन सट पनि लिनुपर्ने हुन्छ साथीभाइहरू। के छ त यता बस्ने ठाउँहरू? ल ए ल नमस्ते सर।
राजा जाने भनेर कता भिडियो हाले जस्तो लागेको थियो यार।
म हो सर।
लागेको थियो यार, भर्खर भिडियो हेरेको थिएँ।
हजुर यहाँको चट्ट ड्रोन सट लिनु पऱ्यो कि होइन सर?
कहाँबाट?
यहीँबाट यता कतै अनि उ त्यो माथि गुम्बा देखिने तरिकाले।
खै यार, कानुनी प्रावधान के छ त्यो थाहा भएन बजारको
अहो यहाँ त्यसो भए मिल्दैन।
अरूलाई।
अहिले चाहिँ त्यहाँनिर म छेडाबाट निस्किसकेको छु। त्यहाँनिर चाहिँ अब पुलिस सरहरूले चाहिँ अब आफ्नो रुल्स रेगुलेसन चाहिँ हुन्छ साथीभाइहरू, त्यही भएर उहाँहरूसँग चाहिँ बस्यौँ अनि रेडबुल खायौँ। तर ड्रोन उडाउने भिडियो सिडियो बनाउनु चाहिँ उहाँहरूसँग त्यति मिल्दैन कि उहाँहरूलाई पनि अप्ठ्यारो पर्छ। त्यही भएर चाहिँ म त्यो ठाउँबाट निस्किसकेको छु। बाफ्रे बाफ्रे क्या दामी देखिन्छ यतापट्टि। यतापट्टि त हरियाली भइसकेको रहेछ त, के हो हाम्रो गाउँमा त नभएको तलतिर माथि माथि त साथीहरू। अनि अर्को कुरा चाहिँ काफल पनि पाकेको गरे यतापट्टि काफल, हो काफल पाउने कता हो, मस्तले ऐसेलु काफल खानुपर्छ। अब चाहिँ माथितिर जाँदै अब चाहिँ बिस्तारै ओभरटेक हान्नुपर्छ फेरि आत्तिर होइन। फेरि यहाँ त फेरि खतरा बाटो पनि एकदमै सानो छ, अनि ड्याममै अगाडिबाट आइगयो भने त आइदियो आइदियो सकियो नि। त्यही भएर चाहिँ एकदम मजाले चलाउनु है साथीभाइहरू, कुनै पनि हतार छैन। हजुरको एक सेकेन्डले चाहिँ जिन्दगी आफ्नो बाइक आफ्नो तनाव पार्छ। त्यही भएर यस्तो बाटोहरू छ पुरा, हामी यही गाडीसँग पछाडि पछाडि हिँड्दा केही फरक पर्दैन। हामी चाहिँ मजाले मजाले ओभरट्याक गर्नुपर्छ। साइड लाइट यसरी दिनुभएको छ, यत्रो मजाले साइड छोडिदिनु भएको छ, बल्ल पो यसरी ओभरट्याक हानिदिने कुदाइदिने हो। अलराइट एभ्रिवान, अहिले चाहिँ म यो लद्दाख भन्ने ठाउँमा आइसकेको छु। लद्दाख होइन, सरी सुर्खेतभन्दा माथिपट्टिको लादे भन्ने ठाउँमा आएको छु। ठ्याक्कै लद्दाख जस्तो मान्छे मैले यस्तो झ्याप्प हेर्दा बोर्ड हेर्दा। अनि यहाँ पनि एकदमै दामी कहानी छ। हामी चाहिँ बच्चामा चाहिँ 9 क्लासमा पढ्ने बेला चाहिँ हामी यहाँ माथि डाँडामा पिकनिक खाएर आएको थियौँ। तलबाट आइयो साथीहरू बिस्तारै बिस्तारै माथि। त्यहाँ पारी डाँडा चाहिँ सिद्ध पाइला, सरी अघि मैले त्यही नाम अघि बिर्सेको, सिद्ध पाइला। अनि सिद्ध पाइला पुग्न चाहिँ अब केही 1 किलोमिटर मात्रै बाँकी रहेछ। अनि जाम त्यहाँ पनि यस्तो खतरा बाटोहरू देख्नुहुन्छ नि। आइगयो साथीहरू, आइगयो आइगयो खतरनाक ठाउँ। लास्ट चाहिँ डर लाग्दो हो नि त बाटो, ए क्या सानो छ। त्यहाँ उताबाट ट्रक आएको रहेछ, त्यहाँ जिपलाई बिचरा गाह्रो भयो, अब कहाँ फर्काउने तिनीहरूले। के साह्रो डरलाग्दो डरलाग्दो ठाउँ है, यति सानो छ। अनि यहाँबाट चाहिँ बहुत धेरै सुन्ने कि एक्सिडेन्ट, ए कति सुन्ने कति सुन्ने मान्छेहरू कोही पनि नबाँचेको एक्सिडेन्ट पनि सुन्ने कि। अब हेर्नु न कस्तो छ ठाउँहरू, यहाँबाट गइगयो भने त सक्यो कि तल। यस्तो ठाउँ। अब यताबाट यसतिर आयो, अब चाहिँ यस्तै साइड दिनुपर्ने हुन्छ। कतिखेर आएको एम्बुलेन्स हिँड्ने रहेछ त अझै। ल सिद्धा पाइला। ल यतापट्टि हाम्रो भएको छ है साथीभाइहरू।
ल ल देखेँ थिएँ।
हजुर ल धन्यवाद है।
त्यो यसो न अनि यसो न बिग फ्यान मान्छे हामी होइन,
दामी होला होइन?
हजुर
यसो न भेटिहालौँ नि त।
म हेरिरहन्छु हजुर।
मैले ट्याक्क बाइक चिनेँ के, त्यही भएर।
ल ल हजुरको गाउँघरतिर जाँदैछु के अरे अब प्रमोसनको लागि।
गाउँघरतिर ठिक त नै जानु, रारातिर होइन। रारा म पनि पहिला म त्यहाँ मुगुमा गाडी चलाएर आयो क्या, कति भने 2-3 वर्ष चलाएर आयो।
हुन्छ हजुर हजुर।
जान त जानु, आज के त उहाँ राकमसम्म पुगिन्छ,
आज राकम बजार होइन, सदरमुकाम बजार।
राकम जान्छ। अनि भोलि बिहान गयो भने त बेलुका मजाले पुगिन्छ मुगुतिर त।
हजुर तैपनि मजाले प्रमोसन गरिदिनु कि भिडियोहरू।
बिस्तारै गयो भ्लगरहरू बिस्तारै हिँड्यो भने त बाइक फोटो सोटो खिच्ने एउटा आएर अनि हामी पनि
त्यही ल। यताबाट आउँछ कि राम्रो घाम यताबाट यतामुखी लाग्दा यताबाट आछ।
ल बाइक पनि भाइ।
ल सबैजनाले एकताले हाई भनिदिनु ल त। ल welcome to Dailekh भनिदिनु ल त।
ल welcome to Dailekh.
Welcome to Dailekh. धन्यवाद दाईहरूलाई।
ल धन्यवाद।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ दैलेखको हाम्रो दाजुहरू भेटिनु भएको थियो। ल
हामी उहाँको बिग फ्यान है, एकदम बिग फ्यान, एकदम ठुलो फ्यान हो हामीहरू चाहिँ।
हजुर हजुर, भिडियो हेर्दै गर्नु है सधैँभरि।
ल हेरेर हामी सधैँ हेरिरहेको छौँ भिडियो। ल हुन्छ, राम्रोसँग जानु है।
ल हस् हस् हुन्छ दाजु। ल ल ल साथीहरू, अनएक्सपेक्टेड हाम्रो दाजुहरू यस्तो माया गर्नुभएको छ, सोचेको थिएन। ल साथीहरू, तर मैले फ्यान चाहिँ लास्टै बनाएको दाजुहरूलाई चाहिँ लास्ट माया लाग्दो। तर आरसी दानियलको फ्यानहरू चाहिँ रियल फ्यानहरू मात्रै हुन्छ कि, एकदमै धेरै मनकारी माया गर्ने। अब के गर्नु, मान्छेहरूले के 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 बनाएर हाल्छन् हाल्छन्। Thank you so much कि फेरि पनि उहाँहरूलाई पनि। अनि यहाँनिर पनि लास्ट दामी 0 पोइन्ट छ कि साथीहरू, 0 पोइन्ट। ल यस्तो दामी ठाउँहरू छ, अब के गर्नु। यहाँबाट चाहिँ अब त्यति राम्रोसँग देख्न नपाए पनि अब चाहिँ लागिहाल्नुपर्छ अगाडि। हो सर पारेर आमामा के हो यता त कुइल कुइल परेको गाउँहरू छ त, डाँडै डाँडा देखिने सिनहरू खतरा देखिने। पोहोर आउँदाखेरि चाहिँ एक्सिडेन्ट भएको चाहिँ कहाँनिरबाट यार, ऊ त्यहाँबाट हो कि यहाँबाट हो कि तल पुगेको नि गाडी त, हे प्रभु नि। ल साथीभाइहरू, बाटो त के हो कत्रा कुत्रुक छ त, यतापट्टि मान्छेले के हेरेर बस्नु भएको छ, यतापट्टि रोड विभागको मान्छेहरूले भन्न चाहन्छु है म त। ल अहिले चाहिँ यो के हो, राता नाङ्ला भन्ने ठाउँ हो यो, राता नाङ्ला रह्यो। अब चाहिँ राता नाङ्ला भन्ने ठाउँ यो रहेछ साथीभाइहरू। राता नाङ्लामा चाहिँ एउटा कुरा थाहा छ कि छैन हजुरहरूलाई, यहाँनिर चाहिँ दैलेखको भ्यू टावर, अब ऊ त्यहाँ पऱ्यो भ्यू टावर हो कि त्यहाँ जाने मिल्छ कि मिल्दैन साथीभाइहरू, I don't know, तर I hope त्यो चाहिँ भ्यू टावर हो भन्ने सुनेको थिएँ। ढोका त के हो, बाङ्गो देख्छु, बन्द देख्छु त, ढोका बन्द हो र। ए ल यो के हो, दङ्गै पाऱ्यो त। त त्यो भ्यू टावर हेर्ने भनेर आएको त ढोका बन्द हो त। ल दिमाग खराब भएको त। बिस्तारै अगाडि बढौँ, अगाडि पनि के के कस्तो ठाउँहरू छ। I hope सबै दामी दामी ठाउँहरू छ, तर बाटो त कसम त नि लास्टै उ नै रहेछ है, अफरोड नै रहेछ। सोचेको थिएन साथीहरू मैले यत्तिको होला भनेर त। ल ल साथीहरू, अहिले चाहिँ म दैलेखको सिमानामा आइसकेको अवस्था। यहाँ गेटमा चाहिँ देख्न सक्नुहुन्छ पुरा दैलेख जिल्लामा यहाँहरूलाई स्वागत गर्दछौँ भनेर यहाँ राख्नु भएको छ। Thank you so much सबैजना दैलेख फ्यामिलीहरूलाई thank you so much. अब चाहिँ रानीमत्ता भन्ने रहेछ, रानीमत्ता चाहिँ यहाँबाट लागिसकेको छ। ओइ के हो, दुई गियरमा रहेछ गाडी त। ल अब चाहिँ रानीमत्तातिर लागौँ, अगाडि चाहिँ रानीमत्ताको सहर होला I hope. अनि अहिलेको टाइम पनि 2:52, 2:52, अब 10 मिनटमा 8 मिनटमा 3 बज्न लागेको रहेछ। साथीहरू भ्यू टावर चाहिँ यहाँ माथि रहेछ, गुराँसेको भ्यू टावर। अब ठिकै छ, नजानु रानीमत्ताको भ्यू टावर चाहिँ। अनि यही नै होला गुराँस गाउँपालिका कि नगरपालिका, नगरपालिका नै पर्छ होला। बाटो यस्तो दामी छ। अनि ल यहाँ चाहिँ चेकपोस्ट आएको अवस्था, ट्राफिक म्याम हुनुहुन्छ त के हो के हो त, यही हो त रानीमत्ता बजार भन्ने। ल हजुर, काफल नखाम क्या हो दाइ। ल राइट एभ्रिवान, जे होस् ट्राफिक हाम्रो दिदी पनि हाम्रै गाउँतिरको हुनुहुँदो रहेछ, सुर्खेत उता लेकबेसी नगरपालिकाको, उता गुर्बाकोट के रामघाटको हुनुहुँदो रहेछ। कता हो त बाटो त ओह्रालो आज त के हो। ओ my God साथीहरू, ठाउँबाट हल्का तल झर्दै ओह्रालोमुखी आएको थिएँ, यहाँनिर चाहिँ क्या दामी ठाउँहरू देखिन्छ त, यता आएको देखियो। अब कति झर्ने कति झर्ने भन्ने भयो कि फेरि। घोडाबारी 3 किलोमिटर घोडाबारी भन्ने ठाउँ चाहिँ कता हो त घोडाबारी भन्ने ठाउँको नाम पनि खतरा हो त घोडाबारी। यताउति चाहिँ अलिअलि काफलको बुटाहरू देखिएछ साथीभाइहरू, ट्याक्क लगाएर खानुपर्छ अलिअलि पहर गएर। ल साथीहरू, अहिले चाहिँ म वनमा काफल पाइने ठाउँमा आएको छु। अनि यता माथितिर त्यो जङ्गलमा चाहिँ काफल, अनि पछि यताउति चाहिँ ऐसियलहरू पनि रहेछ। पहिला चाहिँ म त्यो साइकल चलाउँदै आउँदाखेरि साथीहरू त्यहाँ माथि गएर काफल खाथेँ, अनि त्यहाँनिर ऐसियलहरू पनि टन्नै छन् के। अहिले चाहिँ हाम्रो दाईहरूसँग चाहिँ म राइड गरिरहेको छु। दाईहरू पनि उता सुर्खेततिरबाट घुम्न आउनु भएको रहेछ, चट्ट लगाएर। हाम्रो दाईहरू टुटान्टीमा दुईजना हुनुहुन्छ। साथीहरू बिस्तारै उठी उठी हेर्नुपर्छ कहिलेकाहीँ, दामी छ चट्ट लागेको। यत्रो बाइकमा चाहिँ खास उठेर हो कि हिँड्ने त, यसो त बाइक उठेर उठी उठी भ्लग बनाउनुपर्छ, किनकि यता यो बाटोहरूमा यस्तो अफ रोडमा चाहिँ मिलेको र यस्तो पिच रोडमा चाहिँ मिलेन। त्यो घोडाबास भन्ने ठाउँमा आइसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ, सर्लक्क लगाएर घोडाबासको बजार हेर्नुपर्ने हुन्छ। ड्रोन सर्टदेखि टक्क उडेर हेर्नुपर्छ है। कहाँनिर रहेछ यता स्कुलहरू। हेलो दाजु, म पहिला साइक्लिस्ट हो के अरे, अहिले चाहिँ कर्णाली प्रदेशलाई प्रमोसन गर्न हिँडिरहेको छु। डोल्पामाथि हजुर, सेतिर गएको थियौँ।